मिडियामा इन्टरभ्यू लिँदै गर्दा पनि डर लागिरहेको हुनसक्छ। म आफै पनि कति बोल्नु कति नबोल्नु भन्ने कुरा पनि डर हुनसक्छ।
म भोलिलाई रिपोर्ट छैन, मङ्गलबार रिपोर्ट हाल्नुपर्छ। म चितवन रिपोर्टिङ गरेर आउँछु। आज अहिले गयो भने बेलुका दिउँसो पुगिन्छ, बेलुका रिपोर्टिङ गर्छु अनि भोलि बिहानै फर्किन्छु। भोलि 3 बजेसम्म अफिस आइपुग्यो भने पनि।
होटल व्यवसायले चलाइरहेको अवस्थामा सिसी क्यामेरा अलर्ट राख्नुपर्छ, किनभने नत्र भने यो सिसी क्यामेरा राख्नुको अर्थ के? एक महिना भइसक्यो भन्नुभएको छ, यहाँबाट सिसी क्यामेरा बन्द भएको किन बनेन? पहिलो कुरा।
भने दाहिने घुँडाले लो बेडमा छोएको टेकेको हैन। अनि तपाईँको टेबल माथि चाहिँ त्यो टी टेबल हुन्छ नि, त्यो टिभी टेबल, त्यो माथि चाहिँ तपाईँको देब्रे खुट्टाले छोएको अवस्थामा चाहिँ छ सब हैन। तर त्यति सजिलैसँग मान्छे झुन्डिन्छ हो, तर मान्छे एकदम तपाईँको तल चाहिँ केही नटेकिकन माथिबाट झुन्डिया भए स्वाभाविकै थियो होइन। तर यो के हो भने यद्यपि यो चाहिँ तपाईँको योजनाबद्ध तरिकाले के काहीँबाट बाहिरबाट तपाईँको सेटिङ मार्फत आएर यो घटना घटाएको हो। यदि होइन भने यो चाहिँ तपाईँको कोठाभित्र नै गुप्चुप तरिकाले यो घटना घटाएको, तर वास्तवमा भन्नुपर्दा यो आत्महत्या कदापि होइन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अनि तपाईँको अहिले हामीले सरसर्ती हेर्दाखेरि यो योजना हेर्दाखेरि नेपाल सरकारको चौथो अङ्ग भनेर जो चिनिन्छ नि पत्रकार बन्धुहरू, हाम्रो पत्रकार महासङ्घलाई चौथो अङ्ग सरकारले मानेको छ होइन। तर तपाईँहरूको जीवन पनि त्यस्तै धराशय छ अहिलेको अवस्थामा हेर्दा है। आजै पनि घट्यो, यो चाहिँ तपाईँको सुनियोजित योजनाबद्ध रहस्यमय तरिकाले घटेको छैन होइन। तर तपाईँको हिजो बेलुका पनि तपाईँको 8-10 जना मान्छे आएको देखेको यहाँ हाम्रो होटेलवाला दाइले, तर कतिखेर गए त्यो थाहा नभएको जग्गाको केसमा आएको भनेर चाहिँ हामीले त्यो पनि पाएको छौँ एउटा होइन। अनि तपाईँको अब त्यहाँ अहिले तपाईँले गएर हेरेर यो भिडियो पनि लिन सक्नुहुन्छ। अब तपाईँको लासको प्रकृति हेर्दाखेरि कस्तो भने दाहिने घुँडाले लो बेडमा छोएको टेकेको होइन। अनि तपाईँको टेबल माथि चाहिँ त्यो टी टेबल हुन्छ नि, त्यो टिभी टेबल, त्यो माथि चाहिँ तपाईँको देब्रे खुट्टाले छोएको अवस्थामा चाहिँ छ सब होइन। तर त्यति सजिलैसँग मान्छे झुन्डिन्छ हो, तर मान्छे एकदम तपाईँको तल चाहिँ केही नटेकिकन माथिबाट झुन्डिया भए स्वाभाविकै थियो होइन। तर यो के हो भने यद्यपि यो चाहिँ तपाईँको योजनाबद्ध तरिकाले के काहीँबाट बाहिरबाट तपाईँको सेटिङ मार्फत आएर यो घटना घटाएको हो। यदि होइन भने यो चाहिँ तपाईँको कोठाभित्र नै गुप्चुप तरिकाले यो घटना घटाएको, तर वास्तवमा भन्नुपर्दा यो आत्महत्या कदापि होइन। आत्मा गिराउने खाले मान्छे कहिले पनि एकदम लिडर मान्छे हो पत्रकार है। न्युज 24 टेलिभिजनमा रवि लामिछाने दाईसित धेरै समय काम गर्यो, सिधा कुरा हेर्नुभयो होला तपाईँले नि होइन। अहिले माउन्टेन टेलिभिजनमा लगभग एक महिनाको हाराहारीमा उसले काम गरेको छ है। अब तपाईँको जुन भण्डाफोर गर्दै आयो भ्रष्टाचारी दलालीहरू होइन, अनि तपाईँको विदेश पठाउने वैदेशिक रोजगार सम्बन्धीका केसहरू जो विदेशमा अलपत्र परे अनि जो चाहिँ आउन सकिरहेका छैनन् होइन, अनि ती केसहरूलाई उजागर गर्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा सेटिङबद्ध तरिकाले यो यहाँको केही न केही हात छ नै छ, नत्र भने तपाईँको बिना मान्छे त्यति के मर्नेवाला छैन, झुन्डिएर मर्छ स्वाभाविक हो। तर तपाईँको मर्नेवाला घर परिवारमा टचर अब अथवा चाहिँ तपाईँको उसको श्रीमतीसँग झगडा त्यस्तो केही थिएन। हिजो यहाँ आइपुगेपछि 3:30 बजी उसले श्रीमतीलाई फोन गरेको छ, म जहाँ पुग्नुपर्ने हो म त्यहाँ आइपुगेँ है भनेको छ होइन, स्पष्ट कुरो। अनि त्यसपछि तपाईँको बेलुका चाहिँ तपाईँको 10 बजे यो ढोका खोलियो भनेको छ होइन, प्रशासनको रोबरमा भनेको छ यहाँको होटेलवाला र प्रशासनवाला। तर तपाईँको ढोका 10 बजे खोलियो, हामीलाई समाचार चाहिँ उहाँ 10:30 बजे मात्रै पुगेको छैन होइन। तर केही न केही चाहिँ पक्कै छ यहाँ, तर जे वास्तविक पत्ता लगाइँदैन र दोषीमाथि कडा कारवाही हुँदैन तबसम्म हामीले लास उठाउनेवाला छैनौँ। अब हाम्रो माग भनेको हाम्रो अहिले पनि तपाईँको यो चाहिँ डिस्क्राइब भइरहेछ होइन। 1 नम्बरमा होटेल बन्द गर्ने होइन, 2 नम्बरमा तपाईँको जो जो हिजो बेलुका यहाँ समावेश भयो 8-10 जना मान्छे जग्गाको लागि भनेको छ, त्यो अहिले तपाईँको मिडियामा के पनि आइसक्यो भने जग्गा दलालीसँग चाहिँ बार्गेनिङ नमिल्ला अथवा यो यसरी घटना चाहिँ घटेको छ भनेर आइ पनि सकेको छ अर्को कुरा होइन। अब यो केस हिजो बेलुका को को संलग्न थिए, कति बजे आए, कति बजे गए, कसरी घट्यो, यो संलग्नतामा ती सबैलाई चाहिँ तपाईँको जुन सोधपुछ होइन इन्भेस्टिगेसन भएपछि
माउन्टेन टेलिभिजनलाई तपाईँहरूले कल गर्नुभयो कि भएन, कुरा गर्नुभयो?
एकदम गरे। हिजो बेलुका
उहाँहरूले के भन्नुभएको छ? एक्लै आउनु भएको थियो अरे अथवा क्यामराम्यानसँग दुईजना आउनु भएको थियो?
होइन एक्लै आएको छ, तर तपाईँको क्यामेरा जुन हिडन क्यामेरा हुन्छ नि पत्रकारले लिने यहाँ हेर्ने, त्यो क्यामेरा पनि गायब छ अहिले होइन, ब्याग पनि छैन त्यहाँ देखिने अवस्थामा। अब त्यो कहाँ गयो, अब यहाँको साउजीले भन्दा ब्याग पनि बोकेको छ भन्नुहुन्छ, तर त्यो ब्याग छैन अहिले, देखिएको छैन त्यहाँ होइन। यो एकदम रहस्यमय सुनियोजित जो पत्रकार हाम्रा साथी मित्रहरू हुनुहुन्छ नि, उहाँहरूमाथि यति बर्बर चाहिँ यो यस्तो सहन नसक्ने घटनाहरू घटिरहेको छ होइन। तपाईँहरूको नि आफन्त दिदी बहिनी आमा बुवा दाजुभाइ दिदी बहिनी श्रीमान श्रीमती आफ्नै ठाउँमा छ, तर मान्छेले त्यो नसोचिकन जे गरे नि हुन्छ भन्ने शैलीले, एउटा घमण्डको शैलीले यो घटना चाहिँ घटाएको। जबसम्म यो चाहिँ एकदम निष्पक्ष छानबिन हुँदैन तबसम्म हामीले लास उठाउनेवाला र लिनेवाला कोही छैन। यदि कसैले लास लिन उठाउन खोज्छ, दबाब दिन्छ भने एउटा लास होइन, हामीले एकदम स्पष्ट भनिदिएका छौँ, दुईवटा तिनवटा लास यहाँबाट जानेवाला छ र त्यो नभइकन यहाँ छोड्नेवाला छैनौँ हामी। एकदम क्लियर कुरा होइन, चाहे जहाँसुकै होस्, नेपाल अधिराज्यको जुनसुकै कानुन अथवा चाहिँ तपाईँको राष्ट्रसङ्घ होइन, मानवाधिकारवादी पत्रकार महासङ्घ, समाजसेवाहरू गर्ने वकिलहरू छन्, यिनले चाहिँ के निर्णय गर्छन् ती निर्णयहरूलाई हामीले सही तरिकाले आयो भने हामी मान्छौँ। यदि त्यो पनि भएन भने अदालतसम्म जाने हाम्रो वे बनिसकेको अवस्था हो।
जस्तो तपाईँको हिसाबले हेर्ने हो भने तपाईँलाई आत्महत्या होइन, यो चाहिँ हत्या गरेको भन्ने लाग्छ होइन? तपाईँले माउन्टेन टेलिभिजनसँग पनि कुरा गरिराख्नु भएको छ, किनभने उहाँको अहिले प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ, उहाँले एउटा प्रोग्राम चलाइराख्नु भएको छ, भर्खरै पनि उहाँले धेरै कुराहरूको भण्डाफोर गर्दै आइराख्नु भएको छ छोटो समयमा होइन? उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ त? उहाँहरू आउँदै हुनुहुन्छ कि अथवा के भन्दै हुनुहुन्छ उहाँहरू?
अहिले तपाईँको हिजो बेलुका एकचोटि इन्फर्मेसन भयो, एकचोटि इन्फर्मेसन केही पनि अहिलेसम्म आएको थिएन, लगभग तपाईँको 1.5 घन्टा अगाडिसम्म। अनि फेरि हामीले चाहिँ फोन गरेर कुराकानी गऱ्यौँ होइन। फोन गरेर कुराकानी गरिसकेपछि हाम्रो एकजना म्यामले चाहिँ के भन्नुभयो भने अब हामीलाई नि दुःख लागेको छ भन्ने कुरा गर्नुभयो होइन। त्यति साह्रो गैर जिम्मेवारी त्यति तपाईँको सिओ भइसकेपछि स्टाफ एउटा मात्र दुःखको कुरा मात्र होइन, त्यो छानबिन गर्नु पऱ्यो, के भयो कसो भयो कसरी भयो, त्यो त एउटा छानबिनको दायराभित्र ल्याउनु पऱ्यो नि होइन। अनि हामीले यहाँबाट अहिले 3-4 चोटि फोन गरेर टर्चर दिइसकेपछि अहिले मलाई भर्खरै फोन आएको छ, हामी थानकोट आइपुग्यौँ माउन्टेन टेलिभिजनको, त्यहाँ चाहिँ तपाईँले केही पनि नगर्नु भनेर इन्फर्मेसन आएको छ होइन। आउँछन् अथवा आउँदैनन् त्यो हेर्न बाँकी नै छ। त्यसपछिको प्रक्रिया हाम्रो के छ भन्दा यसलाई चाहिँ कसरी हुन्छ पीडितलाई न्याय दिलाउने नै हो होइन। अब त्योभन्दा अर्को उपाय हाम्रो केही पनि छैन, किनकि पत्रकार
जस्तो उहाँलाई चाहिँ केही अरू पनि तनावहरू अथवा कसैले थ्रिटन दिएको, कसैले चाहिँ उहाँलाई चाहिँ हुन्छ नि अब केही भनेको, त्यस्तो केही कुराहरू सेयर गर्नु भएको रहेछ परिवारमा तपाईँहरू समक्ष केही सेयर छैन त्यस्तो?
होइन छैन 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 छैन। उहाँले तपाईँको जुन मैले भने नि यो भ्रष्टाचार, अन्याय, बलात्कारी जुन निर्मला हत्याको काण्डदेखि लिएर वैदेशिक रोजगार विभागसम्मका जुन उहाँले चाहिँ न्याय दिलाउँदै आउने कामहरू होइन, सकेसम्मको प्रयास जुन अत्याचारलाई चाहिँ यसो गर्नु हुँदैन भनेर भन्नाफोर गर्ने मिसन न्युज भन्ने कार्यक्रम अहिले चलाएको थियो होइन। त्यही कार्यक्रममा प्रभावित अब तपाईँको हामीलाई पनि हुनसक्छ भनेर अथवा चाहिँ यहाँ चाहिँ कसरी सेटिङ मिलाए यो रहस्यमय हो, यसको तपाईँको खोज अनुसन्धान जरुरी छ। यदि यो भएन भने भोलिका दिनमा नि तपाईँले सम्झिनुहोस्, यो पक्का हो, हाम्रो जिन्दगी पनि त्यही अवस्थाबाट गुज्रिने पक्का कन्फर्म छ, दुई मत छैन। सरकारले केही गर्नेवाला छैन। तपाईँ हामी जस्ता पत्रकार बन्धुहरू, समाजसेवीहरू र बुझेका नागरिकहरू एकदम तटस्थ भएर लाग्नु जरुरी छ। पत्रकारहरूको जीवन धराशय छ र जुन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न पाइँदैन। यहाँ तपाईँको राणा शासन अझै पनि चलिरहेको अवस्था छ। यो समस्या जबसम्म रहन्छ तबसम्म नेपालका नागरिक कहिले पनि तपाईँको स्वतन्त्र छैनन् र पत्रकार जस्तो नेपालको चौथो अङ्गको त सुरक्षा छैन भने हामी जस्ता साना किराहरूको काहीँ सुरक्षा गर्नेवाला सरकारले छैन।
हस्, दर्शकबिन, एकदमै भक्कानिराखेको छ मुटु। जुन खालको यो दृश्य हामीले देखिराखेको छौँ यो एकदमै दयनीय अवस्था छ र एकदमै हामीलाई बोल्नलाई पनि एकदमै गाह्रो भइराखेको छ कि वास्तवमै उहाँले आत्महत्या गर्नुभयो त? घटनाको प्रकृति हेर्दाखेरि टोटल्ली खुट्टा टेकिएको छ, हुनसक्छ लामो समय भएर पनि हो कि, फेरि उहाँहरूको दाइहरूले भन्दै हुनुहुन्छ ढिलो इन्फर्मेसन आयो भनेर पनि भन्दै हुनुहुन्छ। वास्तविकता के हो? चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् ताकि कोही पनि एउटा समाजमा घटिरहेको व्यतिथि बेसङ्गतिलाई भण्डाफोर गर्छु भन्दाखेरि उसले फेरि यो अवस्था देख्न नपरोस्, उसको यो हालत नहोस्। यो सम्पूर्ण सम्बन्धित निकायलाई हाम्रो म्यासेज हो र रिक्वेस्ट पनि हो, यो खालको दिन कसैको नहोस्। उहाँ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न, काठमाडौँबाट भर्खरै आइपुग्नु भएको छ, बेहोस अवस्थामा हुनुहुन्छ।
सम्झनाजी, बिहान कति बजे हिँड्नु भएको थियो उहाँ चाहिँ घरबाट चाहिँ? बिहान कति बजे हिँड्नु भएको थियो थाहा छ?
8:30तिर ल।
8:30 बजे हिँड्नु भएको थियो।
एक्लै आउनु भएको थियो उहाँ?
हजुर।
एक्लै आउनुभएको?
ए, के को लागि जान्छु भनेर त केही त भन्नुभयो होला, यो कामले जाँदैछु सम्झना म भनेर भन्नुभएको थियो होला नि।
म भोलिलाई रिपोर्ट छैन, मङ्गलबार रिपोर्ट हाल्नुपर्छ। म चितवन रिपोर्टिङ गरेर आउँछु। आज अहिले गयो भने बेलुका दिउँसो पुगिन्छ, बेलुका रिपोर्टिङ गर्छु अनि भोलि बिहानै फर्किन्छु। भोलि 3 बजेसम्म अफिस आइपुग्यो भने पनि रिपोर्ट तयार गर्नु भ्याइन्छ। तिमी टेन्सन नगरी बस, सन्चो छैन, औषधि खाऊ, खाना खाऊ भन्नुभयो।
मैले क्लियर बुझिनँ, यहाँ चाहिँ के को लागि आउनु भएको रहेछ खास?
उहाँ चाहिँ रिपोर्टिङको लागि आउनुभएको।
अनि रिपोर्टिङ त रिपोर्टिङ कुन के को कुन विषयवस्तुको रिपोर्टिङको लागि?
हजुर, यो होटलको विषयमा भनेर भन्नुभएको थियो अरे। होटलको, यो होटलको कुन
यही होटलको हो,
होइन,
होटल के बारेमा भन्नुभएको थियो?
यही होटलको कि अरू नै होटलको?
होटलको होइन, अरू नै होटल, तर खानाहरू अस्तिको कार्यक्रमको
खानाहरूको विषय, कार्यक्रमको निकाल्नु भएको थियो।
अस्ति निकाल्नु भएको थियो उहाँले, त्यो चाहिँ बासी खानाहरू खुवायो भनेर,
सेम त्यस्तै त्यस्तै
त्यही विषयमा रिपोर्टिङ गर्न भनेर आउनुभएको
त्यो रिपोर्टिङको विषय त उतापट्टिको होइन र, यो त हाइवेको रिपोर्ट थियो।
थियो। यो त हाइवेको
अरू केही भन्नुभएको थियो?
थिएन।
थिएन। केही फोनहरू, धम्कीका फोनहरू आउने गर्थ्यो, केही हुन्थ्यो त्यस्तो?
त्यही
सम्झनाजी, थाहा पाउनुहुन्छ तपाईँले?
फोन चाहिँ त्यही त्यो तपाईँलाई नि स्क्रिनसट गरेर मेसेज पठाउनु भएको थियो, त्यही एउटा केटीले।
स्क्रिनसटबाट।
के अब अलि हजुर रेस्ट गर्नुहोस् एकैछिन, म तपाईँसँग जोडिन्छु।
ठिक छ, हजुर हजुर हजुर।
जस्तो तपाईँ नजिकको व्यक्ति हुनुहुन्छ होइन,
होइन, म पनि सञ्चारकर्मी नै, म अभियान टेलिभिजन भन्ने छ हाम्रो चितवनमा, यो नेसनल लेभलमा गइरहेको छ। अनि यो टेलिभिजनमा काम गर्ने, अनि हामीले उहाँ न्युज 24मा काम गर्दै गर्दाको अवस्थामा उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा चाहिँ माउन्टेन टेलिभिजनमा हामी सँगै मिलेर काम गरौँ भन्नुभएको थियो। अनि म चितवनकै टेलिभिजनबाट काम गर्न सुरु गरेँ। उहाँले रिपोर्टिङको क्रममा चाहिँ उहाँले बनाएका रिपोर्ट, हाइवेको रिपोर्ट थियो, त्यो रिपोर्टहरू पनि मैले यहाँको बजाउँछु, तपाईँलाई अर्को रिपोर्ट आइसकेपछि म तपाईँलाई दिन्छु, फरवर्ड गर्छु भनेर भन्नुहुन्थ्यो। किनभने मेरो पनि सिधा कुरा प्रश्न विचार भन्ने कार्यक्रम अभियानबाट चल्दै थियो, जस कारणले गर्दाखेरि चाहिँ हामीले स्टिङ अपरेसन गर्ने बेलामा पनि हामीले सँगै गएर स्टिङ अपरेसन गरौँला भन्ने सल्लाह चाहिँ हुन्थ्यो होइन। यद्यपि हामीले उहाँको रिपोर्ट पनि हाम्रो कार्यक्रममा बजाउन चाहिँ उहाँले दिइसकेको अवस्था पनि थिएन। र हिजोको केसमा मलाई मर्निङमा चाहिँ कल गर्नुभएको थियो उहाँले। अनि उहाँका केही समस्याहरूका बारेमा, जस्तै अब थ्रिएटन त आइहाल्छ नि पूजाजी, थ्रिएटन आइहाल्छ, अब म आफ्नो वेबाट कार्यक्रम सञ्चालन गर्छु भनेर हिँडिरहेको छु। अनि यो थ्रिटनका कुरा भनेको पत्रकारहरूलाई सिम्पल हो, जस्तै हजुरलाई पनि होइन कार्यक्रम गर्ने क्रममा आउँछ भनेर भन्नुभएको थियो। मैले मेरो तर्फबाट पनि त्यसरी नै कन्भिन्स गरेको थिएँ, ठिक छ, केही भयो भने प्रहरी प्रशासनसँग समन्वय गरौँ सर, यदि तपाईँ कहीँ पनि जाँदै हुनुहुन्छ भने फर्स्टमा प्रहरी प्रशासनसँग कुरा गरेर अनि बल्ल जान्छु भनेर भन्नु पऱ्यो, किनकि एकदमै स्ट्रङ रिपोर्टहरू बजाइराख्नु भएको छ, तपाईँको ज्यानमाथि पनि त खतरा हुनसक्छ। यी कुराहरू भएका थिए। अनि उहाँले चाहिँ अरू अब खासै विषयमा अरू अन्य विषय, अब पारिवारिक विषय त उहाँ म्यारिड हुनुहुन्छ भन्ने कुरा त अब भर्खर भर्खर थाहा पाएको हामीले होइन, अरू अन्य विषयहरू बारेमा कुरा गर्नुभएको छैन। हजुर
जस्तो केही उहाँलाई पनि अहिले पनि उहाँले भन्नु स्क्रिनसट गरेर पठाएको भनेर भन्नुहुन्थ्यो, त्यो चाहिँ स्क्रिनसट चाहिँ कस्तो थियो के
हजुर। स्क्रिनसट मलाई पठाउनु भएको चाहिँ होइन, स्क्रिनसटहरूको बारेमा उहाँले केही प्रब्लमहरू चाहिँ बताउनु भएको छ, जुन मैले मेरो तर्फबाट प्रहरीलाई गर्ने इन्भेस्टिगेसनमा मैले कल डिटेलमा पनि आउनेछ त्यो कुरा, र मलाई जे पठाउनु भएको छ भोइसमा छ त्यो त अभियसली प्रहरी प्रशासनलाई म दिन्छु नै, किनकि हामीसँग मिडियाकर्मीहरूसँग एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो कल रेकर्ड, भोइस रेकर्ड राख्नै पर्छ, किनभने कति बेला कहाँ कसले कसरी धम्काइरहेको हुन्छ भन्ने कुरा थाहै हुँदैन नि त।
भोइस रेकर्ड हुन्छ, call record हुन्छ, स्योर
जस कारणले गर्दाखेरि मसँग भोइस रेकर्ड भएको प्रहरी प्रशासनले लानुहुन्छ, कति राख्ने कति अब यो इन्भेस्टिगेसनलाई सहयोग पनि हुनसक्छ होइन, अब नाम खुलाउनु पर्ने व्यक्तिहरू हुन सक्नुहुन्छ, त्यो मसँग सुरक्षित छ र त्यो सुरक्षित भोइस रेकर्ड प्रहरी प्रशासनले लिइसके पछाडि आधिकारिक रूपमा प्रहरीको आफ्नो रिपोर्ट आउला। ती विषयमा अझै पनि पछाडिको दिनमा आवश्यक पऱ्यो भने तपाईँको गुड टिभीबाट, मेरै टेलिभिजन मार्फतबाट अन्य मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि आउनेछ।
पक्कै पनि। जस्तो त्यसलाई अब सरसर्ती हेर्दाखेरि अहिले डिटेलमा नजाउँ कि एकदमै कडा रूपमा चाहिँ धम्की आएको छ अथवा कस्तो खालको छ त्यो?
नै सरस्वती हेर्दाखेरि धम्कीको कुरा छैन, धम्कीको कुरा उहाँले मलाई यसले यसले धम्की दियो भन्ने कुरा कहीँ पनि फ्ल्यास आउट गर्नुभएको छैन। जहाँ केटीको कुरा गरिराख्नु भएको छ मसँग चाहिँ लेडिजको कुरा गरिराख्नु भएको थियो होइन। अब त्यो लेडिजको बारेमा अहिले नाम हामीले खुलाउनुभन्दा प्रहरीको मार्फतबाट प्रहरीको इन्भेस्टिगेसन पछि चाहिँ यो अवश्य पनि खुल्नेछ। गङ्गाजी,
हाम्रो आशय पक्कै पनि दर्शकहरूलाई म क्लियर गराउन चाहन्छु र प्रहरी प्रशासनलाई पनि क्लियर गराउन चाहन्छु। हाम्रो आशय प्रहरी प्रशासन अथवा चाहिँ सम्बन्धित निकायलाई अप्ठ्यारो पार्ने खोज्ने हुँदै होइन, बरु सहज पार्ने र वास्तविकता निकाल्न खोजेको मात्रै हो।
हुँदैन, ओभरटेक गरेर जानु नै होइन।
किनभने अघि माथि रिपोर्टिङ गर्दाखेरि उहाँहरूले नगर भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो मनसाय त्यो होइन, तपाईँहरूलाई सघाउने नै हो र वास्तविकता आउनुपर्छ। र भोलिको दिनमा यसरी उहाँ जस्तो एउटा निडर पत्रकार जसले चाहिँ समाजमा भइरहेको व्यतिथिलाई चाहिँ भण्डाफोर गर्दै आइराख्नु भएको थियो र आज यो अवस्थामा देख्दा भोलि हामीलाई पनि यो सिचुएसन आउँदैन भन्ने छैन के यो
जस्तै गङ्गाजी, म कुरा जोड्छु, जस्तै जति बेला हामी बिचमा कन्भर्सेसन भएको थियो, सालिकजी र मेरो बिचमा कन्भर्सेसन थियो, त्यो कन्भर्सेसनको टाइममा उहाँ पनि हुनुहुँदो रहेछ, श्रीमतीकै अगाडि कन्भर्सेसन गर्नुभएको रहेछ। उहाँले मलाई भन्नुभयो होइन, म थिएँ त्यहीँ थिएँ, उहाँले कुरा गरिराख्नु भएको थियो, पूजाजी यस्तो यस्तो भएको छ, यो भएको छ, धम्कीका कुराहरू कतैबाट पनि छैन, उहाँले कहीँ पनि खुलाउनु भएको छैन, धम्की दिएको छ मलाई यो व्यक्तिले अथवा यो प्रशासनले। उहाँले केही रिक्वेस्ट गरिराख्नु भएको थियो, कोही व्यक्तिहरूलाई रिक्वेस्ट गरिराख्नु भएको छ, तर पनि उहाँ स्ट्रङ देखिनुहुन्छ कुरा गर्दाखेरिको अवस्थामा, यस्तो यस्तो भएको छ पूजाजी, अब के गर्दा बेस्ट होला भनेर भन्ने मसँग सल्लाह लिनुभएको थियो। नितान्त हामी एउटा मिडियाकर्मी भएपछि हजुरको पनि साथी हुनुहुन्थ्यो सालिकजी होइन, भने मेरो पनि हामी केही साथीहरू बिचमा अलिकति नजिक भएको कारणले गर्दा सल्लाह चाहिँ लिनुहुन्थ्यो है, पूजाजी मलाई यहाँ समस्या पऱ्यो अब के गरौँ भन्ने तरिकाको कुराहरू लिनुहुन्थ्यो, जस कारणले मैले पनि जानेको कुरा जति जानेको छु त्यो चाहिँ सल्लाह दिन्थेँ। मात्रै यति बुझ्नु पर्यो, हामीले हाम्रो तर्फबाट एउटा यो मिडियाकर्मी नै सुरक्षित छैन भने अबको अवस्थामा त्यहाँको घटना हेर्दाखेरिको अवस्थामा पनि धेरैजनाले आकलन गर्नुभएको छ यो चाहिँ हत्या हुनसक्छ भनेर भनिरहेको अवस्था छ गङ्गाजी होइन। हामी कति म पनि बोल्न डराइरहेको छु कि म कति सुरक्षित छु भनेर होइन। भोलि तपाईँले मिडियामा इन्टरभ्यू लिँदै गर्दा पनि डर लागिरहेको हुनसक्छ, म आफै पनि कति बोल्नु कति नबोल्नु भन्ने कुरा पनि डर हुनसक्छ।
या त वास्तविकता बोल्दा भोलि फेरि त्यही
तर वास्तविकता बोल्दाखेरि जस्तै सालिक साँच्ची नै यदि उहाँले
वास्तविकता बोल्दाखेरि नै उहाँको यो हालत भएको हो, हुने वास्तवमा भन्ने नै हो भने
यदि हो भने त्यो पनि इन्भेस्टिगेसनको चरणमा छ होइन, प्रहरी प्रशासनले किटान नगरौँ, उहाँको आफै आत्महत्या हुन पनि सक्छ, उहाँको हत्या हुनु पनि सक्छ, यो प्रहरीले पछि आफ्नो रिपोर्टमा बताउने कुरा हो होइन।
चरणमा छ, हामीले किटान नगरौँ।
हामी एउटा सञ्चारकर्मी भएकै हदमा र सञ्चारकर्मी भएकै कारणले बोल्नै पर्छ गङ्गाजी। यदि हत्या हो भने कुनै पनि हालतमा यस्ता घटनाहरू हाम्रा फोन रेकर्ड उहाँले दिनभरिमा हिजो बिहानबाट को कोसँग कल गर्नुभयो, कुरा गर्नुभयो, हिजो मात्र होइन 4 दिन अगाडिबाटको कुराहरू चाहिँ कन्भर्सेसनहरू ल्याउनुपर्छ। फेसबुकमा के के कुरा हुन्छ, जस्तै मसँग के के कुरा भएका थिए, अन्य कसलाई भेट्न आउनु भएको थियो, कोसँग भेट्नुभयो भन्ने कुराहरूदेखि चाहिँ सबै कुरा आउन जरुरी छ।
उहाँ कसलाई भेट्न आउनु भएको थियो
र उहाँको मृत्यु सँगसँगै रहस्यमय मृत्यु भन्न सकिन्छ यति बेलाको अवस्थामा चाहिँ गङ्गाजी होइन।
अहिलेको अवस्थामा? जस्तो हजुर यहीँको हुनुहुन्छ होइन?
यस हजुर, म चितवनकै हजुर।
बिहान मात्रै आउनुभयो हजुर कि बेलुका आउनु?
नै मलाई हिजो बेलुकी 10:04 जाँदाखेरि मलाई कल आएको थियो रहेछ। मैले तपाईँहरूलाई स्क्रिन यहाँ कल भएको डिटेल नै देखाउन सक्छु। म नर्मल्ली 11-12 बजे सुत्ने मान्छे, हिजो मात्रै टेलिभिजनको मेरो पनि न्युज रेकर्ड थियो होइन, जस कारणले मैले न्युज रेकर्ड गरेँ र मेरो आजको कार्यक्रम भनेको हाम्रो एसपी साहबसँग इन्टरभ्यू पनि थियो, लिने प्लानिङमा थिएँ र वार्ड अध्यक्षज्यूहरूसँग सिधा कुरा प्रश्न विचारको पहिलो कार्यक्रम भएको कारणले म त्यसमा वर्कआउटमा पनि थिएँ। उहाँले कल गर्नुभएको बेलामा मैले कल रिसिभ गर्न पाएन रहेछु। उहाँले कहिल्यै पनि फेरि 10 बजे कलै गर्नुहुन्थेन। अब मलाई के भयो, बिहानसम्म पनि इभन दो बिहानसम्म सालिकजीले बिहान कल गर्नुभएको थियो, फेरि मलाई यति राति किन कल गर्नुभयो? 10:06 4 मिनट अगाडिको कुरा मसँग यहीँ पनि कल डिटेलमा आउँछ। र त्यति बेला कल गर्नुको कारण के होला भनेको मलाई प्रहरीले, उहाँले भन्नुभयो, मलाई प्रहरीले पनि भन्नुभएको थियो, सुरक्षाकर्मीबाट पनि प्रहरीले मलाई कल गर्नुभएको रहेछ, किनकि कल डिटेल मर्निङबाटको कल डिटेलमा को रहेछ पूजा म्याम भनेरै सेभ गर्नुभएको छ उहाँले होइन। र कल डिटेल हेरिसके पछाडि मलाई कल गर्नुभयो, मेरो उठेन, फेरि उहाँलाई कल गर्नुभयो, त्योभन्दा अरू साथीहरूलाई नि सुरक्षाकर्मीको तर्फबाट कल गर्नुभएको देखिन्छ, सुरक्षाकर्मीले गर्नुभएको रहेछ। तर मेरो दिमागमा मर्निङसम्म पनि किन चाहिँ सालिकजीले मलाई राति कल गर्नुभयो, सेभ नम्बर त्यही नै भयो होइन।
सेभ नम्बर त्यही नै भयो।
अनि जस कारणले गर्दाखेरि चाहिँ अब मर्निङको कुरामा हेर्दाखेरिको अवस्थामा चाहिँ मर्निङमा मलाई स्क्रिनसट आयो सालिकजीको मृत्यु, मैले रेडिकुलस भने फर्स्टमा त, पछाडि सालिकजीकोमै गएँ हेरेँ, केही अपडेट थिएन। मैले सालिकजीलाई कल गरेँ, स्विच अफ थियो। त्यस पछाडि मलाई एकजना सन्दीप भन्ने भाइ छन्, सन्दीप भन्ने भाइले कल गरे कि दिदी मृत्यु भएको भनेर भन्ने आएको छ, अस्ट्रेलियाबाट पनि आएको छ। त्यस पछाडि मैले रवि लामिछाने दाईलाई कल गरेँ, रवि दा कुरा के हो, यसरी यसरी सालिकजीको चाहिँ मृत्यु भएको भन्ने कुरा भएको छ, चितवनमा आएर मर्नुभएको भनेर भन्ने कुरा आएको छ, के हो दा भनेको त म पनि क्वाइट सक छु नानी, के भएको भन्ने विषयमा, यो विषयमा मैले कुरा बुझ्छु र तिमीलाई म कल गर्छु भनेर भन्नुभयो। भन्दा भन्दै त्यस पछाडि म यहाँ आइपुगेँ। आइसके पछाडि मैले हेरिसके पछाडि त प्रमाणित भइगयो होइन।
एउटा होटलमा कतिपय अवस्थामा कस्तो पनि देखिन्छ भने होटलमा सिसी क्यामेराहरू एउटा होटल व्यवसायले चलाइरहेको अवस्थामा सिसी क्यामेरा अलर्ट राख्नुपर्छ, किनभने नत्र भने यो सिसी क्यामेरा राख्नुको अर्थ के? एक महिना भइसक्यो भन्नुभएको छ, यहाँबाट सिसी क्यामेरा बन्द भएको किन बनेन, पहिलो कुरा। र दोस्रो कुरा अब उहाँकै लागि बनाउने भन्ने कुरा होइन, तर नर्मल्ली सुरक्षा निकायलाई सुरक्षाको हिसाबले पनि सिसी क्यामेरा राखिनु जरुरी छ, थाहा हुँदैन नि त।
कुन बेला के हुन्छ थाहा हुँदैन नि त, चोरी नै पनि हुनसक्छ होइन, जे कुराको लागि पनि।
किनभने यो कारणले गर्दाखेरि अहिले कति तनाव भयो, यहाँको होटल व्यवसायहरूलाई पनि तनाव छ नि त, उहाँको व्यवसाय चलाएर बस्ने मान्छे हो, सुरक्षाको कुराहरू रहने भयो, यहाँ कति सुरक्षा होटलमा गएर बस्दा भन्ने कुराको पनि चुनौती देखिन्छ यति बेलाको अवस्थामा गङ्गाजी होइन। आइसकेपछि इन्ट्री, अर्को कुरा मैले देखेको इन्ट्री सिस्टम फेक सिस्टम छ, ज्यादातर मान्छेहरूले फेक गर्छन् भन्ने कुरा। सम्झनाजी, सम्झनाजी, सम्झनाजी पानी खुवाइदिनु र सम्झनाजी थोरै पानी खानुहोस् त।
पानी खानुहुन्छ,
र अर्को कुरा भनेको जस्तै यो सुरक्षाको हिसाबको कुरा गर्दाखेरि पनि अब तपाईँहरूको तर्फबाट कति गर्नुभएको छ होटल व्यवसायीहरूले, हामीले सबै डिटेल राख्छौँ भन्नुभएको छ, त्यसको आधारमा पनि इन्भेस्टिगेसन गर्दा देखिन्छ पक्का पनि सिटिजनसिप होला, सिटिजन विदाउट सिटिजनसिप यहाँ मान्छेलाई इन्ट्री पक्का पनि छैन होला, माथिबाट गएर मान्छे मार्न सक्ने स्थिति देखिँदैन होइन त्यो अवस्थामा, र तलबाटै गएको हुनुपर्छ, यही डोरबाट गएको हुनुपर्छ। यदि मारेकै हो भने आत्महत्या भने पनि स्वतः पनि आत्महत्याको अब के के कारणले भयो भन्ने कुरा यो सुरक्षाकर्मी
तर एउटा कुरा हेर्दाखेरि नि जस्तो आत्महत्या गर्नु पर्थ्यो भने काठमाडौँदेखि चितवन किन आइराख्नु पर्थ्यो र?
किन आउनुपर्ने, यो एकदम शङ्कास्पद।
यो
त्यो पनि उहाँले रिपोर्टिङको क्रममा उहाँले आफ्नो श्रीमतीलाई नै भन्नुभएको छ, तर हामीलाई दिनुभएको सूचनाको आधारमा र कल टु कल डिटेलमा आइ नै हाल्छ होइन। जस्तै उहाँले के भन्नुभएको थियो भन्दाखेरि 3-4 दिन पछाडि हामीलाई पनि जानकारी दिनुभएको, 4 दिन पछाडि मेरो प्रोग्रामको पनि स्ट्रक्चर कस्तो छ भनेर हेर्नुहुन्थ्यो उहाँले। उहाँले पटक पटक उहाँले आफ्नो कार्यक्रमको पनि यहाँनिर कमजोरी भयो यतिसम्म पनि भन्थ्यौँ हामीले, तपाईँले बोल्दाखेरि स्लो बोलिराख्नु भएको छ, अब अलिकति पिकअप लिएर बोल्नुहोस्, स्ट्रङली बोल्नुहोस्, तपाईँको रिपोर्ट यति स्ट्रङ छ भने अझै स्ट्रङली बोल्नुहोस् भनेर हामीले पनि सल्लाह दिने गर्थ्यौँ। सायद अब यदि हत्या हो भने चाहिँ अब त्यो पनि इन्भेस्टिगेसनकै पार्टमा रह्यो, हत्यारा हो भने पनि छुट्न नपाओस् र हामी एउटा पत्रकार भएर हिँडिराख्दाखेरि पनि हाम्रो जीवधनमाथि पनि बोल्दै गर्दा पनि तर्सिनुपर्ने अवस्था छ भने यस्तो अवस्थामा सुरक्षा निकायले चाहिँ पक्का पनि आफ्नो जिम्मेवारी वहन गर्दै एकदमै स्ट्रङली यो इन्भेस्टिगेसन गर्नुहुनेछ र अपराधी पक्का पनि पत्ता लाग्नेछ होइन, हामीले त्यो आश गर्न सक्छौँ।
नहोस् त्यो नहोस् पक्कै पनि। जस्तो त्यहाँनिर एउटा ब्याग लिएर गएको भन्ने खालको कुरा आएको छ, तर माथि ब्याग भेटिएन भन्ने खालको कुरा पनि आइरहेको छ।
गङ्गाजी हो
यसले पनि त अझ झन् धेरै चाहिँ शङ्कास्पद भयो नि होइन।
हजुर हजुर एकदमै। अब ब्याग हराइरहेको भनेर भन्ने कुरा छ, अबको कुरा सबैभन्दा प्रुफमा उहाँ पनि हुनुहुन्छ, उहाँलाई नै सोध्छु मैले, उहाँ बोल्न सक्ने स्थितिमा हुनुभयो भने ब्याग चाहिँ कस्तो कस्तो ब्याग लिएर हिँड्नु भएको थियो सम्झनाजी?
ब्यागै ल्याउनु भएको थिएन।
ब्याग नै ल्याउनु भएको थिएन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब यहाँबाट उहाँको दाजुभाइहरूबाट पनि कुराहरू उहाँ हजुरहरूले पक्का पनि बुझ्नु भएको छ होइन। अब ब्याग हराइरहेको, क्यामेरा हराइरहेको भन्नुभएको छ, अब त्यो हामीले देखेको कुरा पनि भएन।
फेरि अर्को कुरो भनेको जस्तो मैले हजुरलाई बिचमा रोकेँ, रिपोर्टिङ गर्न जाँदाखेरि दुईजना हिँडिन्छ कि उहाँ एकजना मात्रै किन आउनुभयो भन्ने कुरा पनि त छ नि त अर्को, होइन भन्नु त?
अब अभियसली आउनुभयो, हो हो हो। अब यहाँ सबैभन्दा यहाँ रिपोर्टिङ गर्न आउनुको, यहाँ रिपोर्टिङ गर्न न प्रहरी प्रशासनलाई भन्नुभएको छ, न रिपोर्टिङ गर्न अब हामी सबभन्दा नजिकका साथीहरू हामीलाई भन्नुभएको छ होइन, रिपोर्टिङको लागि जाँदैछु भनेर, यहाँ रिपोर्टिङलाई जाँदैछु भनेर बोल्नु भएको छैन, हामीलाई मात्रै आफ्नो प्रब्लम बताउनु भएको छ, जुन प्रब्लम प्रहरीले इन्भेस्टिगेसनको क्रममा मोबाइल थ्रुबाट पक्का पनि लिनुहुन्छ, उहाँ कल ट्र्याक गरेर लिनुहुन्छ, उहाँले कल डिटेल लिनुहुन्छ, भोइस रेकर्ड को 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 छ भोइस रेकर्ड लिनुहुन्छ, त्यहाँबाट केही आधार त पक्का पनि अपराधीसम्म पुग्नका लागि यो आधार पक्का बन्नेछ, हामीले आशा गरौँ होइन। अब ब्यागको कुरा उहाँले भन्नुभएको छ, ब्याग ल्याए नल्याएको भन्नुभएको छ, दाजुभाइको कुरा अनुसार चाहिँ कुरा गर्दा ब्याग ल्याएको भन्नुभएको छ गङ्गाजी।
ब्याग ल्याएको
हजुर
पक्कै पनि कुरा बाजिएको छ, तर हामी यति चाहन्छौँ, हामीले अहिले नै डिसिजन गरेर यो भन्ने अवस्थामा छैनौँ र हाम्रो त्यो दायित्वभित्र पनि पर्दैन होइन।
भन्ने छैन पनि पर्दैन।
सम्बन्धित निकाय छ, त्यसको लागि छानबिन पनि भइरहेको छ, त्यसको लागि हामीले ठाउँ पनि स्पेस पनि छोडिदिएका छौँ, हामीले त्यहाँ गएर उहाँहरूलाई डिस्टर्ब पनि गरेका छैनौँ होइन, हामी गर्दैनौँ पनि। उहाँहरूलाई सहजीकरण गराउनु नै हाम्रो उद्देश्य रहनेछ र रहन्छ सधैँभरि। र अर्को कुरो भनेको यो जति पनि कुराहरू आइरहेको छ यसले एकदमै धेरै शङ्कास्पद चाहिँ देखिरहेको छ। यति हो, कसैले सत्य बोल्दाखेरि त्यो अवस्थामा कोही पनि पुग्नु नपरोस्। यदि कसैले त्यो घटना घटाएको हो भनेदेखि त्यसलाई चाँडोभन्दा चाँडो छानबिन गरेर चाँडोभन्दा चाँडो चाहिँ कारबाहीको दायरामा ल्याउनु।
त्यो पनि होस्। र अर्को कुरा के भने गङ्गाजी, अब हाम्रो पत्रकार साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको सुरक्षाको लागि सुरक्षा निकाय पनि अलिकति जिम्मेवारी बन्नुपर्ने देखिन्छ र हामी पनि स्वयं पत्रकारहरू पनि कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ र जुन ठाउँमा जाँदैछौँ सुरक्षाकर्मीको सहायता लिनुपर्ने देखिन्छ, होइन त? हेर्नुहोस् न। र अब अर्को कुरा भनेको बाजेको कुरा, जस्तै उहाँ एक्लै, उहाँ आफै रिपोर्टर हुनुहुन्छ र क्यामेरा पनि उहाँ आफै चलाउन सक्नुहुन्न, स्ट्रङ हो अभियसली स्टिङ अपरेसन गर्दैखेरिको अवस्थामा मात्रै बाहेक अरू रिपोर्टिङको लागि भनेर त क्यामराम्यान चाहिन्छ। उहाँ विदाउट रिपोर्टर कसरी आउनुभयो भन्ने प्रश्न पनि अर्को खडा भइसकेको छ यति बेला हाम्रो माझमा। भने पछाडि अब यस्तो अवस्था, यो पत्रकारहरूमाथि पटक पटक हमला भइराख्ने अवस्था हेर्दाखेरि चाहिँ हाम्रो जीवधनको सुरक्षा पनि कहाँसम्म हुने भन्ने कुरा, यो पत्रकारिता नगरौँ कि भनेर त्रासदीपूर्ण वातावरण होइन, यस्तो खालको अवस्था देख्दा त एकदमै पीडित अवस्थामा छौँ गङ्गाजी, होइन? समग्र पत्रकारहरू नै, पत्रकार जगतमाथि नै एकदमै ठुलो प्रश्न चिन्ह आइरहेको छ। यति बेला कति सुरक्षाको घेरामा छ हाम्रो पत्रकारहरू भन्ने कुराको चाहिँ चुनौतीपूर्ण पत्रकारिता, त्यसमा पनि खोज पत्रकारिता भनेको एकदमै चुनौतीपूर्ण देखिएको छ।
पक्कै पनि हामीलाई पनि अहिले यहाँ बोलिराख्दा अघि तपाईँले भन्नुभयो जस्तै बोल्ने कि नबोल्ने भित्र मनमा ढुकढुक भएर हामीले बोलिरहेको छौँ, तर यति कुरा चाहिँ सत्य हो कि वास्तविकता बोल्दा कसैले मार्छ भने अगाडिबाट आएर मार्नुहोस्, पछाडिबाट कसैले पनि दुष्प्रयास नगर्नु होला, त्यो कातरी पनि नदेखाउनु होला।
नबोल्ने।
यदि तपाईँलाई सत्य कुरा बोल्दाखेरि हामीलाई अट्याक गर्नै छ, जो कोही पनि पत्रकारलाई तपाईँहरू चाहिँ नराम्रो चिताउनुहुन्छ भने अगाडिबाट प्रहार गर्नुहोस् प्लिज, हामी छाती थाप्न तयार छौँ,
अब मैले पनि एकदमै यसरी इन्टरभ्यू दिइरहेको छु। एउटा पत्रकारै भएको कारणले पत्रकारमाथिकै हमलालाई चाहिँ हामीले आधिकारिक रूपमा हामीले सहयोग गर्न सक्ने प्रहरी प्रशासन, अन्य होटल व्यवसायीलाई पनि सहयोग हो नि यो त, होइन? उहाँमाथि पनि आरोप लगाइरहेछ, उहाँले निर्दोष हुनुहुन्छ भने उहाँलाई पनि त यो तरिकाबाट फस्नु त भएन नि। एउटा होटल व्यवसाय जीवनको गुजारा गर्न पर्ने यही व्यवसायलाई मान्ने मान्छे होइन, भोलि नहोस् भन्ने कुरा हो। र मैले यसरी इन्टरभ्यू दिइरहेको छु, अब यही इन्टरभ्यूको आधारमा म माथि पनि डर हुन्छ कि भन्ने कुरा छ, तपाईँहरूले पनि फलोअप गर्नुहोला, होइन? मैले दिँदै गर्दा पनि म एउटा डराउनु खोज मूलक पत्रकारिता गरिराख्ने मान्छे पनि डराउनु पर्ने अवस्था छ भने पछाडि त्यसको पनि तपाईँहरूले ध्यान दिनुहोला, किन पत्रकारमाथि नै पटक पटक हमला भइरहेको देख्दा त अभियसली डर त लाग्दो नै रहेछ। हजुर, हिम्मत हार्ने छैनौँ, किनभने एकजनालाई छोड्न हामीले छोड्यौँ भने भोलि हामीमाथि नै प्रहार नहोला भन्ने छैन।
तर हामी हिम्मत हार्ने छैनौँ, होइन त? हिम्मत हार्ने।
जस कारणले प्रत्येक पत्रकारहरू, रवि दाई जस्तो व्यक्ति, रवि दाईको एकदमै नजिकको हुनुहुन्थ्यो सालिकराम पुडासैनी, रवि दाईले पनि, रवि दाईलाई यहीँबाट हामी गुड टिभी मार्फत र अन्य टेलिभिजनहरू, रेडियो मार्फत पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ प्रत्येक पत्रकारहरू, पत्रकार महासङ्घ चितवन, पत्रकार महासङ्घ काठमाडौँ, कुन कुन महासङ्घहरू छौँ हामी, र होटल व्यवसायी लगायत सुरक्षाकर्मी, प्रहरी प्रशासन को को छौँ, सबैजनाले यसलाई चाहिँ विशेष ध्यान दिउँ। सबैको सरोकारको विषय रहेको छ यति बेला र समग्र यो पत्रकार साथीहरूको चाहिँ सुरक्षाको लागि पनि खोजमूलक पत्रकारिता नभइकन अन्य पत्रकारहरूलाई पनि अलिक कडा तरिकाबाट सुरक्षा, मिडिया विधेयकका कुराहरू छन्, अहिले त बोल्दा पनि मिडिया विधेयकमाथिका प्रश्नहरू गर्दा पनि यी कुराहरू होस् भन्ने चाहन्छौँ।
हस्, thank you so much. हामी फेरि यसको फलोअप लिएर आउने नै छौँ। पक्कै पनि यो एउटा सालिकराम पुडासैनी पर्सनको मात्रै होइन, यो आम सञ्चार जगत प्रतिकै एउटा चाहिँ नराम्रो दुःखद घटना हो। यो आम सञ्चार जगतलाई नै परेको दुःख पीडाको दिन हो। त्यो भएको भएर सबैजनालाई चाहिँ अलिकति सिरियस हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र पूजाजीले भने जस्तै सम्बन्धित निकायले पनि पत्रकारमाथिको यो हमला हो भनेदेखि यदि त्यस्तो पटक पटक भइरहेको हामीमाथिको हमलालाई पनि अलिकति मध्यनजर गर्दै सुरक्षाको अनुभूति चाहिँ हामीलाई हुनु पर्यो।
हुनु पर्यो बस। हजुर हजुर गङ्गाजी, अभियसली हजुरले एकदमै सही भन्नुभयो। हामी कति सुरक्षित घेरामा छौँ भन्ने कुराको प्रश्न देखिएको छ र हामीले बोल्दै गर्दा डराउनु पर्ने अवस्था छ। मिडिया विधेयकका कुराहरू छन्, सरकारले अलि जिम्मेवारीपूर्ण तरिकाबाट कुरा गरिदियोस् भन्ने हाम्रो एकदमै विनम्र अनुरोध छ। नत्र भने सम्पूर्ण पत्रकार भोलि गएर आन्दोलित हुन अवस्था नआओस्, यो सरकारलाई एकदम खुल्ला चुनौतीको रूपमा पनि हामीले दिन चाहन्छौँ।
हस्, thank you so much.
हजुर हस्, thank you.